नमस्ते, न्युज नेपाल टेलिभिजनको पर्दाबाट देशका किसानहरूको आवाज बोकेको कार्यक्रम किसानका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रेखा धानुक। यस कार्यक्रममा हामी किसानका कथा, चुनौती, सम्भावना र सफलताका अनुभवहरू सुन्ने र सुनाउने गर्छौँ। किसानहरू देशका मेरुदण्ड हुन्। उनीहरूको अनुभव, सङ्घर्ष र सफलताका कथा सँगसँगै कृषि क्षेत्रमा प्रविधिको प्रयोग, बजार व्यवस्थापन लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको यस विशेष श्रृङ्खलामा हामी धनगढी महानगरपालिका पुरानो भन्सार वडा नम्बर 2 मा आएका छौँ र हामी आज उहाँकै घरमा एकजना किसान हुनुहुन्छ, उहाँकै घरमा आएका छौँ र घर वरिपरि एकदमै भनौँ न नर्सरी जस्तै देखिएको छ, एकदमै धेरै पुष्प खेती गर्दै आउनुभएको छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ विज्ञान प्रसाद श्रेष्ठ हुनुहुन्छ, उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई कार्यक्रम किसानका कुरामा स्वागत गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
जस्तो आज तपाईँको भनौँ न हामी घरमै आइपुग्दाखेरि यो तपाईँको घर एउटा भनौँ न घर नभएर घरको तल चाहिँ नर्सरी पनि रहेछ कि भन्ने जस्तो महसुस भयो मलाई होइन। अब यो नर्सरी जस्तै बनाइराख्नु भएको छ, यति धेरै विभिन्न प्रकारका फुलहरू लगाउनु भएको छ होइन। यो यति धेरै लगाउनुको कारण भनौँ, अब घरमा त प्राय थोरै लगाएको हुन्छ नि त, तपाईँले त नर्सरी जस्तै गरिराख्नु भएको छ। सुरुवातमा चाहिँ कसरी यो फुल बढाउँदै बढाउँदै अहिले नर्सरी जस्तो बनाउनु भयो?
चाहिँ यो फुलको साह्रै शौकिन हो। म चाहिँ लुम्बिनी चिनी कारखानाको प्रबन्धक हो। नवलपरासी लुम्बिनी चिनी श्री 5 सरकारको पूर्ण स्वामित्व भएको संस्थाको म्यानेजर हो। त्यहाँदेखि नै मलाई फुलको साह्रै सोख भयो र सोख भएपछि म विभिन्न फुलहरू जुनसुकै ठाउँमा गए पनि फुलहरू कलेक्सन गर्न थालेँ। कलेक्सन गर्दा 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 2050 सालदेखि म कलेक्सन गर्दै हुँ। अझ पनि म जति पनि नर्सरी अथवा कुनै पनि मेलामा फुलहरूको चाहिँ प्रदर्शनी भयो भने म त्यहाँ गएर आफूलाई मनपर्ने अथवा आफूसँग नभएका फुलहरू कलेक्सन गर्ने गर्दछु। त्यसैले गर्दाखेरि अझै पनि मलाई चाहिँ यो सन्तुष्टि पुगेको छैन। हुन त मेरो घर वरिपरि चारैतिर फुलै फुल छ, तर पनि मलाई सन्तोष भएको छैन। अझै पनि म नयाँ नयाँ फुलको खोजीमा छु।
यो जस्तो भनौँ सुरुवातमा फुल ल्याउँदाखेरि अब यहाँ त मैले नै नदेखेका फुलहरू पनि छन्, नयाँ फुलहरू पनि यहाँ देख्न पाएको छ। यो कहिलेकाहीँ चाहिँ अब भनौँ न अब नयाँ फुलहरू ल्याउनु पर्यो भने बाहिरबाट मगाउनुहुन्छ कि अथवा चाहिँ यही नेपालकै फुलहरूलाई चाहिँ तपाईँले जोड दिनुहुन्छ, ल्याउनुहुन्छ?
होइन, म इन्डिया लखनऊतिरबाट, कहाँ यो चाहिँ लखिमपुर विभिन्न ठाउँबाट अथवा कलकत्ताबाट अथवा अनलाइन पनि म चाहिँ नेटबाट अनलाइनबाट पनि मगाउँछु। म नवलपरासीको चाहिँ म्यानेजर भएको हुनाले म त्यहाँ चाहिँ मेरो क्वार्टरमा तमाम फुलहरू लगाएको थिएँ। मैले त्यहाँबाट गाडीमा चाहिँ लोड गरेर त्यहाँबाट पनि ल्याएँ गमला समेत। त्यति सोखिन हुनाले अनि चाहिँ म अहिले पनि कलकत्ताबाट विभिन्न किसिमका फुलहरू एडोनियम जस्ता जस्तो यहाँ पाउँदै पाउँदैन, यहाँ हुँदा पनि हुँदैन, समुद्रको किनारमा हुने फुलहरू पनि छ यहाँ। त्यो चाहिँ नि अब गर्मी सिजनमा फुल्छ, जाडो सिजनमा त्यो डोर्मेन्सीमा जान्छ र चाहिँ जब त्यो चाहिँ नि फागुन चैत लाग्छ तब त्यो फुल्न बढ्न सुरु हुन्छ र वैशाखदेखि फुल्न सुरु हुन्छ।
हुन त यहाँले भन्नुभयो एकदम धेरै फुलको सोख भएर चाहिँ यो फुलहरू सङ्कलन गर्छु भनेर भन्नुभयो। कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि यो बोटहरूलाई चाहिँ बचाउनका लागि अनुभवी पनि कसरी बचाउने, काटछाट कसरी गर्ने भन्ने पनि हुन्छ। यहाँले कुनै यो फुल सम्बन्धी कुनै विशेष तालिमहरू लिनुभएको थियो कि कहिले कसरी?
नै, अहिलेसम्म मैले तालिम त लिएको छैन। एसएलसीसम्म मेरो चाहिँ ऊ चाहिँ कृषि पढेको हो। त्यसपछि म त अब कृषि पढेको होइन र पनि चाहिँ नि म चाहिँ डोटी सिलगढी पद्म पब्लिक बहुउद्देशीय मल्टिपर्पज हाई स्कुलको म 2034 सालदेखि शिक्षक पनि हो। 34 सालदेखि 38 सालसम्म त्यहाँ पढाएँ। त्यसपछि लुम्बिनी चिनी कारखानाको म अधिकृत स्तरमा त्यहाँबाट चाहिँ म नोकरी गर्दै सुरु गरेर करिब करिब 26 वर्षसम्म त्यहाँ काम गरेँ नवलपरासीमा। त्यहाँदेखि नै मलाई सोख थियो। अनि म जहाँ ठाउँ ठाउँबाट कलेक्सन गर्ने, बोट बिरुवाहरूलाई त्यसलाई कसरी कुन माटो चाहिन्छ, त्यसलाई कस्तो तापक्रम चाहिन्छ, कुन ठाउँमा फुल्छ, त्यसलाई चाहिँ नि इन्भाइरोमेन्ट मिलाएर अध्ययन गर्नु नै पर्छ। बिना अध्ययन त्यो बिरुवा ल्याएर रोपेर त्यो हुँदैन। त्यसलाई कस्तो सराउन्डिङ चाहिन्छ, कस्तो माटो चाहिन्छ, कस्तो मल चाहिन्छ, कसलाई मलै चाहिँदैन, कसलाई बालु बालु चाहिन्छ, कोहीलाई दिनहुँ पानी चाहिन्छ, कोहीलाई 15 दिनको एकचोटि पानी चाहिन्छ, होइन। त्यस्तो किसिमको बिरुवाहरूलाई त्यो अनुसार अध्ययन गरेर त्यसलाई कुन बेला कटिङ गर्ने, कति बेला ग्राफ्टिङ गर्ने, कति बेला चाहिँ त्यसलाई चाहिँ एयर लेयरिङ गर्ने, कति बेला चाहिँ कटिङ गर्ने, कटिङ लगाउने, यी सब कुरा चाहिँ जहाँ आफूले जानकारी हुनुपर्छ।
जस्तो कि अब यो फुल तपाईँले घर परिवारको भनौँ न घरको लागि मात्रै युज हुने तरिकाले लगाउनु भएको छ कि यो अब भनौँ नर्सरी जस्तो देखेर पनि मैले यो प्रश्न नगरेँ, यो बाहिर पनि कसैलाई बेच्ने अथवा चाहिँ दिने गर्नुभएको छ के छ?
हालसम्मलाई मैले अहिलेसम्म त गरेको छैन, तर चाहिँ अब के भने यहाँ नर्सरीमा साह्रै महँगो गर्ने, यो फुलको बिरुवाहरू साह्रै महँगो चाहिँ गर्ने भए हुनाले यसलाई चाहिँ एकदम चाहिँ न्यून रेटमा उत्पादन गरेर शौकिनहरूलाई वितरण गर्ने मैले विचार गरेको छु। अब गर्दै पनि छु, अलिअलि गरी तयारी गरेर सुरु गरेको छु यो वर्षदेखि र गर्नुपर्छ जस्तो लाग्यो।
अबको
अब एउटा सामान्य बिरुवालाई हामी 100 रुपियाँमा 50 रुपियाँ तयार गर्न सक्ने बिरुवालाई 300, 400, 500 पर्छ यहाँ। र चाहिँ सबै मान्छेले त्यो गर्न सक्दैन, त्यो चाहिँ बिरुवा ल्याएर लगाउने गर्न सक्दैन, किनभने हाम्रो चाहिँ आर्थिक आय स्तर त्यति हाई छैन। त्यस कारणले मैले त्यो चाहिँ एउटा एकदम न्यून रेटमा उत्पादन गरेर सबै शौकिनहरूलाई पुर्याउने विचार गरिराखेको छु।
जस्तो यो कहिलेकाहीँ चाहिँ बाहिरको मान्छेहरू घरमा आउँदाखेरि अब यति धेरै फुलहरू देख्दाखेरि त अभियसली यो नर्सरी जस्तै मैले भनिहालेँ देखिएको छ, एकदमै राम्रो पनि सो पनि देखाएको छ, यसले गर्दाखेरि के कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँले?
यहाँ मान्छेहरू चाहिँ के भने अब एकदम खुसी हुन्छन्, यहाँ आएपछि एकछिन बस्न पाए आनन्द आउँथ्यो भन्ने जिनीहरूमा भनाइ हुन्छ। र मान्छेहरू कोही बोट माग्ने, कोही हाँगा माग्ने, विभिन्न किसिमको मान्छेहरू आउँछ। त मैले भने यो हाँगा टिप्नु पनि मिल्दैन, जुनसुकै आए बेला चाहिँ हामीले यसलाई कटिङ गऱ्यो भने बोट खराब हुन्छ, बिग्रिन्छ। यसलाई काट्ने सिजनमा आउनुभयो भने हामी दिन सक्छौँ, अघि पछि यो दिन मिल्दैन, होइन मिल्छ भन्छ। उनीहरूलाई त्यो यो बिरुवालाई कहिले काट्ने, काटछाँट गर्ने कहिले होइन, कहिले चाहिँ यसलाई ग्राफ्टिङ गर्ने उनीहरूलाई ज्ञान त हुँदैन। अनि उनीहरू चाहिँ मान्छे नभएला सकेसम्म काटेर भाँचेर पनि लगिदिन्छन्। त्यसैले उनीहरूलाई चाहिँ अब यो कुरा सिक्नलाई अब सित्तैमा बिरुवा बाँड्यो भने पनि त्यो महत्त्व हुँदैन। उनीहरू लगेर राख्छन्, सित्तैमा पाएको त हो भनेर उनीहरूले त्यसलाई टेक केयर गर्दैन। सामान्य न्यूनतम मूल्य चाहिँ लग्यो भने पैसा पर्या हो भनेर त्यसलाई केयर गर्छ भन्ने मेरो विचारमा त्यस्तो ठम्याइ छ।
यो अब भनौँ यो बिरुवाहरूलाई चाहिँ जोगाउनुका लागि अब कहिलेकाहीँ अब मलहरूको पनि त आवश्यक पर्छ होइन, रोग व्याधिहरूबाट बचाउनका लागि कहिलेकाहीँ औषधिहरू रसायनहरूको पनि आवश्यक पर्छ। यहाँले त्यो कहाँबाट चाहिँ उपलब्ध गर्नुहुन्छ, कहाँबाट हाल्नु?
त्यो त एग्रोभेटहरूबाट अब हामीलाई चाहिँ सामान्य धेरै चाहिँ पर्दैन यसलाई, किनभने अब हामीले चाहिँ यसलाई कुन टेम्परेचरमा रुने हो, कहाँ के हो, कसरी गर्ने भन्ने कुरा जानकारी भयो भने रोग पनि कम लाग्छ होइन। अब यसलाई जताभावी मल, काँचो मल अब चाहिँ दिन थाल्यो अथवा ज्यादा रासायनिक मल दियो भने रोगहरू आउने हो। अब हामीले त्यसलाई के गर्नु पऱ्यो भने हामीले सकेसम्म प्राङ्गारिक मलहरू र यसलाई राम्रोसँग पाकेको गोबर मलहरू अथवा बाख्राको मलहरू हाल्यो भने रोग पनि कम लाग्छ। यसलाई चाहिँ हामीले साधारणतया म्याउको पातहरू त्यसलाई त्यहाँ निचोरेर थिचेर त्यसमा लसुन हालेर प्याज चाहिँ हालेर थिचेर त्यसलाई झोल बनाएर त्यसलाई चाहिँ फ्लिट गर्ने हो भने त्यो सामान्यतया रोगहरू खतम भएर जान्छ।
जस्तो कि अब तपाईँको घरमा यति धेरै फुलहरू हुँदाखेरि होइन, छिमेकीहरूबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ अनि छिमेकीहरूको घरमा चाहिँ कतिको अन्तर पाउनुहुन्छ आफ्नो घरमा फुल हुँदा उनीहरूको नहुँदाखेरि के भन्नुहुन्छ? अनि
मलाई त अब बिहान उठ्नासाथ फुलहरू देखेपछि बडा आनन्द लाग्छ, अनि अरूले नि यही लगाओस्, त्यही भएर मैले न्यून रेटमा उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ सोच राखेको हो। यो मान्छेहरू यहाँ आयो भने प्रसन्न हुन्छन्, खुसी हुन्छन्, आनन्द हुन्छन्, दुःखी भएको मान्छे नि खुसी हुन्छन्। त्यसैले चाहिँ नि यसले मान्छेहरू हेर्दै यहाँ जाँदा कति यहाँ मोटरसाइकल राखेको छ भने बाटोमा ठोक्किन्छन् यहाँ हेर्दा हेर्दा। अनि उनीहरू चाहिँ के भने एकहोरो यता हेर्छन्, बाटोतिर हेर्दैनन्, ठोकिन्छन्। अनि मान्छेलाई उनीहरू अलिकति शर्मा जस्तो अप्ठ्यारो माने जस्तो भित्रै आएर हेर्नुहोस्। पहिले यहाँ मान्छेहरू आउँथ्यो, टिकट गराउनु दिनु पऱ्यो भने उनीहरू जताभावी गरिदिने, फुल चलाउने, फुल टिपिदिने होइन, फुललाई चाहिँ समातेर चाहिँ उ गर्ने। त्यसैले चाहिँ म त्यो गर्न पनि दिँदैन। आज पहिले पहिले सुरुमा गर्न दिएँ, आजभोलि म चाहिँ टिकटक सब बनाउने, त्यहाँभित्र आउने त्यहाँ प्रवेश त्यस्तो गर्दैन।
हुन त अब भनौँ धनगढी अहिले चाहिँ सफा धनगढी, हाम्रो धनगढी, हराभरा धनगढी, हाम्रो धनगढी भन्ने एउटा नारा नै छ। प्रत्येकको घरमा यस्तै फुलहरू हुन्थ्यो भने के हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
यो त स्वर्ग हुन्थ्यो होइन। यो धरतीले कति किसिमका फुलहरू हामीलाई दिएको छ घरलाई स्वर्ग बनाउन। त्यसैले चाहिँ नि हरेक घरमा चाहिँ फुल लगाउनुपर्छ। फुलले चाहिँ नि आनन्द दिन्छ, स्वास्थ्यलाई चाहिँ नि एकदम चाहिँ नि उ गराउँछ, निरोगी बनाउँछ।
त्यसैले चाहिँ बिहान बेलुका जति चाहन्छ पनि आफ्नो टाइमको फुर्सदमा अथवा चाहिँ आफ्नो कुलत पनि हट्छ यसले गर्दाखेरि। जस्तो बेलुका पख दारू पानी खाने मान्छे छ भने बेलुका फुललाई पानी हाल्नु पऱ्यो, उसले टाइम यहाँ जान्छ। बिहान अर्काको घरमा कुरा गर्नुभन्दा यहाँ फुललाई गोड्नु पऱ्यो, पानी राख्नु पऱ्यो, त्यसलाई चाहिँ सरसफाइ गर्नु पऱ्यो। बिना सरसफाइ त केही पनि हुँदैन। त्यसलाई टेक केयर गर्नु पऱ्यो, बच्चालाई जस्तै केयर गर्नुपर्छ फुललाई पनि, तब मात्रै चाहिँ हुर्किन्छ त्यो। यसलाई अब जस्तो चिसो आयो यसलाई चाहिँ ढाकिदिनुपर्छ, हामीलाई चाहिँ जाडो भयो भने ओढ्नुपर्छ, यसलाई पनि चाहिन्छ, सेड चाहिन्छ। अनि सबै अनि कुनलाई कति बेला कहाँ राख्ने, कुनलाई सूर्यको प्रकाश धेरै चाहिन्छ, कुनलाई सूर्यको प्रकाश चाहिँदैन, कोही चाहिने सनलाइट लभर हुन्छ, कुनै चाहिने सेड लभर हुन्छ, कोही इन्डोर हुन्छ। या वास्तवमा धनगढीमा त इन्डोर प्लान्टै हुँदैन, किनभने हाम्रो ह्युमिडिटी नै धेरै छ। त्यस कारणले चाहिँ हामीले सेड प्लान्ट हुने हो। सेड प्लान्टमा चाहिँ छायादारमा वृक्ष हुने ठाउँमा लगाउनुपर्छ। अब यसको लागि नलेज हुनुपऱ्यो, कुन बिरुवा कहाँ हुने हो, कस्तो ठाउँमा हुने हो, होइन? त्यसको क्यारियर के छ, त्यसको चाहिने त्यो अनुसार चाहिँ हामीले बिरुवाहरू राख्नुपर्छ, तब मात्रै हुन्छ। कुन सिजनमा हामीले तयार गर्ने, कसरी तयार गर्ने, यसलाई चाहिँ अब एकपटक ल्याएपछि त होइन अब सधैँ पैसा हाले त साध्य हुँदैन, मान्छेले किन्न सक्दैन। यसलाई कसरी बचाउने र यसको बिरुवा कसरी तयार गर्ने, यसलाई चाहिँ अब जस्तो कुनै बिरुवाको फुलहरू समाप्त भयो, त्यसलाई नेक्स्ट इयर कसरी राख्ने, कोहीलाई जाने सेड चाहिएला, कोहीलाई चाहिँ सूर्यको तापक्रममा चाहिएला, अनि त्यसलाई कसरी गोडमेल गर्ने, त्यसलाई कसरी सफाइ गरेर त्यसलाई चाहिँ अब त्यसमा केही रोगसोग छ भने त्यसलाई चाहिँ अब भनौँ न अब पेस्टिसाइडहरू पनि हाल्नु पऱ्यो, हालेर त्यसलाई बचाएर राख्नु पऱ्यो। नेक्स्ट इयर चाहिँ अब त्यसलाई चाहिँ अब कटिङबाट जति पनि बनाउन सकिन्छ।
अब यहाँले त जो भन्नुभयो मैले यही कृषिसँग सम्बन्धित विषयवस्तु नै पढेको हो भनेर, अब कतिपय किसानहरू अहिले कस्ता छन् भने अनुभव पनि छैनन् अनि पढे लेखेका पनि छैनन्, होइन? कसरी के गर्ने भन्ने कुरा थाहा छैन, तर चाहिँ गर्नु म चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ अब गर्न खोजिरहेका छन्, तिनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ नि एकदम उहाँहरूलाई उत्साह आएकोमा खुसी लाग्ने कुरा हो। तर चाहिँ के भने हामीले चाहिँ नि केही न केही ज्ञान त लिनै पर्छ, कुनै बिरुवालाई कसरी राख्ने, के राख्ने। जस्तो हामीले गहुँ खेती गर्नलाई कुन कुन समय पानी लाउने, कति बेला चाहिँ मल राख्ने, अनि कति बेला त्यसको गोडाइ गर्ने भन्ने कुरा त नलेज हुन्छ नि मान्छेलाई। त्यस्तै बिरुवा पनि हो। बिरुवा अब विभिन्न प्रजातिको छ, विभिन्न क्षेत्रबाट हामी ल्याएर आउँछौँ, सबै एकै ठाउँमा हामी धनगढीमा हामीले पाउँदैनौँ। हामीले चाहिँ नि कोही इन्डियाबाट आउँछ, कोही कलकत्ताबाट, कोही विदेशबाट आएको हुन्छ। विभिन्न ठाउँको बिरुवा उनीहरूलाई त्यो विभिन्न ठाउँको इन्भाइरोमेन्टमा हुर्किया हुन्छ। तिनीहरूलाई चाहिँ नि के भने हामी यहाँ ल्याएपछि त्यही अनुसारको इन्भाइरोमेन्ट दिने हामीले प्रयास गर्नुपर्छ, होइन? त्यसलाई सेडमा राख्ने हो कि घाममा राख्ने हो कि सेमी सेडमा राख्ने हो कि अब यहाँ बिहान मात्रै सूर्यको प्रकाश हुने हो कि त्यसलाई 24 घन्टा सूर्यको प्रकाश, 12 घन्टा सूर्यको प्रकाश चाहिने हो कि, त्यस्तो त्यो अनुसार छुट्याएर त्यसलाई गर्नुपऱ्यो। सामान्यतया अनुभव काम गर्दै जाँदा त्यो अनुभव हुँदै जान्छ र साधारण पढे नलेखेको अनपढ मान्छेले पनि यो गर्न सक्छ, नसक्ने भन्ने कुरो छैन।
जस्तो अझै पनि यो भारतको फुललाई चाहिँ कतिपय ठाउँमा प्रायोरिटी दिएको देखिन्छ, होइन? अब यो नेपालमा गुणस्तरहीन फुल भएर हो कि अथवा चाहिँ भारतबाट आउने फुल सस्तो भएर हो कि यहाँको भन्दा त्यहाँको गुणस्तर राम्रो भएर हो कि, किन चाहिँ अझै पनि यो बाहिरबाट फुलहरूलाई चाहिँ आयात गरिरहेका छन्?
के भने अब हाम्रो देशमा सरकारले पनि त्यति केही सहयोग गरेको छैन। जस्तो हामी यहाँ लगाएको छौँ, हामीले कहिले आएर गभर्मेन्टबाट यसो हेर्ने के छ कसो छ, तपाईँलाई केही अप्ठ्याराहरू छन्, यसले गर्दाखेरि तपाईँ हामीले केही सहयोग गऱ्यो भने तपाईँ अरूलाई पनि वितरण गर्न सक्नुहुन्छ कि, अरूलाई नै सिकाइदिन सक्नुहुन्छ कि, यस विषयमा पढाइदिन सक्नुहुन्छ कि भनेर कोही खोजी नीति छैन। अब कसैले लगाएको छ, सोखले लगाएको छ, आफ्नै खर्च गरेको छ, खर्च धेरै खर्च छ नि फुलमा, एउटै बिरुवाको 1000 2000 5000 पनि पर्छ, यहाँ आइसी 5000 पर्ने पनि छ। किनभने इन्डियामा त गभर्मेन्टले त्यसलाई चाहिँ पुरा चाहिँ उ गरेको छ, सहयोग गर्छ, तर हाम्रो यहाँ त केही मतलब छैन। अब जसले गर्दा गरे गरे नगरे, अनि फेरि घर भने त एउटा स्वर्ग हो यो फुल लगाउनु भने त मेरो विचारमा है, अब आफ्नो विचार हो। त्यसैले चाहिँ के भने किसानलाई चाहिँ जहिले पनि यी कुराहरू सिकाइदियो, हामीले टाइम टाइममा ट्रेनिङ दियो, अथवा हामीले बिउ बिजनहरू अलिक गुणस्तरीय बिउ बिजन दिनु पऱ्यो। अब ल्याए हामीले चाहिँ यहीँकै उत्पादन गऱ्यो, हामी बिउ बिजन राख्ने व्यवस्था त छैन यहाँ। त्यसैले हामीले के भने गभर्मेन्टले यसलाई बिउ बिजन हाम्रो बोटहरू तयार छ, त्यसलाई कहाँ राख्ने, कसरी राख्ने, होइन, त्यो राख्ने व्यवस्था प्रबन्धको लागि सहयोग गरिदिनु पऱ्यो, तब नै हुन्छ। अनि त्यसपछि चाहिँ के भने किसानहरूलाई अब नलेज हुने कुरो भएन, पढेको छैन। अब उनीहरू चाहिँ अब विभिन्न चाहिँ यो चाहिँ संसारको साधनहरू उनीहरू अनभिज्ञ हुन्छन्, आफू जान्न सक्दैन। हामीहरू पो त्यो हेरेर कसरी गर्ने, के गर्ने, यसको के हो, प्रकृति के हो गर्छौँ। त्यसैले उनीहरूलाई चाहिँ हामीले चाहिँ नै सिकाउनको लागि प्र्याक्टिकल विधि बाहेक अरू हुँदैन। उनीहरूलाई चाहिँ क्लासमा पढाएर बोर्डमा लेखेर त्यो चाहिँ सम्भव छैन। अब नपढे मान्छेले त्यो कुरा त भएन। उनीहरूलाई प्र्याक्टिकल्ली हामीले चाहिँ हाम्रै नर्सरीमा अथवा हाम्रै घरमा ल्याएर यसलाई यसो गर्नुहोस्, यसलाई यसो गर्नुहोस्, यो यसो गर्नुहोस्, यो बिरुवाको जाति यो हो, यो गर्मी ठाउँको हो, यो चिसो ठाउँको हो, यो हिमालको हो, यो तराईको हो, यो विदेशको हो। त्यसैले यी कुरा एक एक गरेर सिकायो भने नसिक्ने भने त सिकिहाल्छ। अब सुगालाई पढायो भने त पढ्छ भने मान्छे हो, नसिक्ने भन्ने कुरो भएन।
जस्तो अहिले त अब भनौँ न हाम्रो देशलाई कृषि प्रधान देश भन्दै आएका छौँ र कृषि क्षेत्रको लागि चाहिँ अत्याधिक मात्रामा लगानी पनि छुट्याएको छ। तर पनि अब पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ किसानहरू घट्दै गएको अथवा चाहिँ युवाहरू चाहिँ गाउँबाट सहर, सहरका युवाहरू विदेशतिर पलायन हुने अत्याधिक मात्रामा भइरहेछ। यो चाहिँ अब यो किसान त्यही कृषिसँग सम्बन्धित विषयवस्तु पढेर पनि ती व्यक्तिहरू बाहिर गइरहेका छन्, बाहिर गएर त्यही कृषिका नै गरिरहेका छन्, यस्तो किन भइरहेको छ?
यो त के भने अब मान्छे कृषि पढेको छ, अनि अहिलेको पढाइसित के छ भने मान्छेहरू सकेसम्म माटो छुनै चाहन्न। किताब त पढेको छ तर ऊ प्र्याक्टिकली माटो छुँदाखेरि उसलाई आफूलाई चाहिँ हिंताबोध हुन्छ। हुन त म पनि अब चाहिँ 2034 सालमा मैले पद्म पब्लिक डोटीको हाई स्कुलमा पढाउँथेँ। मेरा कलिग धेरै अब उ भइसक्यो होइन। अनि म चाहिँ लुम्बिनी चिनी कारखाना श्री 5को सरकार पूर्ण स्वामित्वको संस्थानको प्रबन्धक हो, बिजनेस विभाग प्रमुख, प्रशासन विभागको प्रमुख भएर 26 वर्ष काम गरेको मान्छे। त्यो के भने हामीमा चाहिँ त्यो चाहिँ इन्फिरियर फिल गर्छ मान्छेले। माटो चलायो भने, काम गर्यो भने मान्छेलाई इन्फिरियर फिल गर्छ, अनि उसलाई चाहिँ सुपिरियर काम खोज्छ। अनि यसले गर्दाखेरि के छ भने अर्का देशमा भयो भने जे काम पनि गर्ने, आफ्नो देशमा चाहिँ माटो छोएर, माटो भने त प्रकृति हो, प्रकृतिलाई चाहिँ हाम्रो स्वास्थ्य दृष्टिकोणले हामीलाई राम्रो हुने होइन, हाम्रो घरमा सुन्दरता पनि हुने, खेती पनि राम्रो हुने, त्यो कुराको लागि चाहिँ हामीले प्र्याक्टिकल्ली चाहिँ धेरै सिकाउनु पर्यो। यसलाई चाहिँ सरकारले अनुदान दिने, वास्तविक चाहिँ किसानले वास्तविक चाहिँ फुल प्रेमी फुल लगाउने मान्छेले उसले अनुदान पाएका छैनन् नेपालमा। यो त पहुँचको भरमा, राजनैतिक आधारको भरमा, व्यक्तिहरूले चाहिँ एउटा कागजी भरमा मिलाएर, म त एउटा प्रबन्धक भएको मान्छे, मलाई सब कुरा थाहा छ नि त होइन, एउटा शिक्षक पनि भएको मान्छे। तर यहाँ चाहिँ वास्तविक किसानले, वास्तविक चाहिँ फुल लगाउने मान्छेले त्यो कसैले पाउँदैन। यो कहिले राजनीतिक आधारमा अनि त्यहाँ गयो मान्छेले जो पछाडि गऱ्यो, जो पछि लाग्यो, यो मेरो मान्छे हो, यो मेरो पार्टीको मान्छे हो, त्यस्ताले चाहिँ झोलीहरूले पाउने हो। अनि हामीहरूले गयो भने त कहाँ हुन्छ, त्यो पाउँदै पाउँदैन। अनि जस्तो जो शौकिन मान्छे हो त्यो तिनीहरूलाई पनि कमसेकम चाहिँ आएर नगरपालिकाले के छ कसो छ, तपाईँलाई चाहिँ मल बनाउने बिनको आवश्यकता छ कि के आवश्यकता छ, हामीले के गर्न सक्छौँ, तपाईँले हामीलाई केही बिरुवा दिनुहोस्, हामी यहाँ किसानलाई बाँडिदिन्छौँ, अथवा टोल टोलमा चाहिँ यो टोल टोलमा कार्यक्रम गर्नुपर्छ, यो घर घरमा गर्नुपर्छ। यो घरको सुन्दरता भने मान्छे प्रवेशै गर्दा मान्छेको आनन्द होस् न घरमा आउँदाखेरि होइन। जब आउनुहोस्, देख्दै घर यता फोहोर छ, उता फोहोर छ, घाँस छ, उता पात छ, कस्तो हुन्छ मान्छेलाई आउँदा। यो घरमा मान्छे बस्न, ओहो यो घरको मान्छे त के आनन्दसँग बस्या होला, कति आनन्द होला भन्ने मान्छेलाई फिलिङ आओस् न। यो हरेक घरमा गर्नुपर्छ। यसको लागि चाहिँ जस्तै नगरपालिकाले हामीले रोड सफा गरेका छौँ, रोडमा हरेक कुरा गर्दैछौँ, यसलाई पनि एकदम प्रायोरिटी दिएर हरेक घरमा फुल, हरेक घरमा चाहिँ आनन्द आओस् होइन, शान्ति छाओस्, यो शान्तिको प्रतीक हो।
जस्तो यहाँले भन्नुभयो अब कृषि पढेर पनि अब त्यो माटो छुन चाहिँ हीनताबोध गर्छन् भनेर भन्नुभयो। अब यो किसान हुनु भनौँ किसानहरूलाई कम सम्मान र अब सरकारी कर्मचारीहरू भयो, तपाईँको विदेश गएका व्यक्तिहरूलाई अलिकति बढी सम्मान गरेको छ कि किन उनीहरूले चाहिँ त्यो गरिरहेका छन्?
होइन, यो त हामीलाई नलेज नभएर हो। जब हामी सबैले गर्न थाल्छौँ, पढे लेखेको मान्छेहरू सबै काम गर्न थाल्छौँ, यो कुरा हराएर जान्छ। जस्तो म चाहिँ एउटा प्रबन्धक मान्छे होइन, म्यानेजर भएको मान्छे, 1200 कर्मचारीको हाकिम भएको मान्छे, आज म यहाँ फुलमा यो माटो आफै गर्छु, आफै सबै कुरा आफै, कहाँ कोही लेबर मैले लगाउँदैन होइन, आफै गर्नु पऱ्यो। त्यसले सन्तुष्टि बढी मिल्छ, त्यसको हरेक पात पात आएको आफूलाई नलेज हुन्छ, यसलाई कुन क्या पुगेन, के भयो कसो भयो भन्ने कुरा त्यसलाई नलेज हुन्छ। अनि त्यो नलेज त्यसरी बढ्ने हो होइन, अर्काले सिकाउनु भन्दा पनि आफूले गरेर जान्ने कुरा हो। यहाँ चाहिँ के छ भने मान्छेहरू चाहिँ कोहीले पनि गर्दैन, अर्कोले पनि गर्दैन। अनि कहाँ जसले पढायो, ए यति पढेको छ, माटो खनेर बसिरहेको छ, यो खतम भयो यसको छोरो त। उसले कृषि गर्छ, बङ्गुर पालन गर्छ, बाख्रा पालन गर्छ, यो पढाइ के काम लाग्यो, नपढेर नै भइहाल्थ्यो। तर नपढेर हुँदैन। नपढेर बाख्रा पालन कसरी गर्ने, कृषि कसरी गर्ने, पुष्प खेती कसरी गर्ने होइन, त्यसको नलेज, जति नलेज भएको मान्छेले गर्न सक्छ, नपढेको मान्छेले गर्न सक्दैन।
कुनै पनि संसारमा कुनै पनि देशमा जानु तपाईँ चाहिँ अध्ययन गर्नु चाहिँ त्यो एउटा पुष्प व्यवसाय गर्ने मान्छेले पुरा यो सम्बन्धी पुरा इन डिटेल चाहिँ डिग्री पास गरेको हुन्छ। अनि उसले चाहिँ त्यो काम गर्न शरम मान्दैन। अब हाम्रो देशमा के छ भने एक दोस्रोले अरूले गर्दाखेरिमा अरू मान्छेले त्यसलाई कुरा चाहिँ पटक पटक चाहिँ उसलाई डोमिनेट गरेर आउँछ, ए त्यो पढाइ खेर गयो, काम लागेन, अब त्यो चाहिँ अब फलाना छोरा त हाकिम भयो, त्यो हाकिम ठुलो होइन, काम कर्म ठुलो हो। त्यो माटो छोएर काम गरेर अब चाहिँ सानो र चाहिँ त्यो जागिर खाएर ठुलो होइन।
जस्तो कि यहाँले भन्नुभयो त्यो अनुदानहरूको पनि सही सदुपयोग भइरहेको हुँदैन होइन, नेताहरूको पावर पहुँचमा भएका व्यक्तिले मात्रै अनुदान पाइरहेका हुन्छन् भनेर भन्नुभयो। यो अब मैले कार्यक्रम चलाइरहँदाखेरि पनि धेरै किसानको गुनासो के थियो भने कागजी झन्झट नै बढी हुन्छ अनुदानको लागि होइन, त्यो हामीलाई थाहा हुँदैन भनेर भन्नुभयो। यसलाई चाहिँ अब सजिलैसँग त्यो किसानहरू समक्ष जसले मेहनत गरिरहेको हुन्छ ती किसानहरूलाई अनुदान उपलब्ध गराउनका लागि के गर्नु पर्ला? कृषि ज्ञान केन्द्रले जसले चाहिँ अनुदानहरू दिइरहेको हुन्छ तिनीहरूले के सुधार गर्नु पर्ला, के गर्नु पर्ला जस्तो यहाँलाई लाग्छ?
उहाँहरूले चाहिँ सबभन्दा पहिले त उहाँहरूले चाहिँ को किसान छ होइन त्यसलाई चाहिँ छुट्याउनु पर्यो, को वास्तविक किसान हो को कागजी किसान हो, त्यसलाई छुट्याउनुको लागि उनीहरूले वडामा जानु पर्यो। वडाको चाहिँ कार्यालयमा, वडा कार्यालयमा त अहिले ठाउँ ठाउँमा वडा छ, त्यहाँ कर्मचारीहरू पनि छ, वडा कार्यालय मार्फत निवेदन लिने अथवा उनीहरूले चाहिँ को को वास्तविक छ त्यसलाई सङ्कलन गर्न लगाउने, त्यो चाहिँ तिनीहरूको नाम थर ठेगाना होइन वडा सारा कुरा चाहिँ सङ्कलन गरिसकेपछि अनि चाहिँ वडाबाट सिफारिस भएर आएर त्यो हो कि होइन फेरि सम्बन्धित कार्यालय कृषि कार्यालयले त्यसलाई चाहिँ अनुगमन गर्नु पर्यो, त्यो हो कि होइन त त्यो मान्छे, त्यसलाई बोलाएर सोध्नु पऱ्यो अथवा त्यहाँ गएर चाहिँ डाइरेक्ट उसको चाहिँ घरमै जानु पर्यो। त्यो गरिसकेपछि तब मात्र चाहिँ अनुदान वितरण गर्नु पर्यो। त्यो कागजमा आयो फलानाले चाहिँ फोन गरिदियो ढिस्कानाले भनिदियो भनेर गऱ्यो भने त अनि त्यहाँ त राम्रो मान्छेले वास्तविक किसानले त पाउँदै पाउँदैन, वास्तविक चाहिने पुष्प खेती गर्ने बाँसपेती चाहिने किसानले त पाउने चान्सै छैन।
र यो भनौँ यो कृषि कार्यक्रम चलाइरहँदाखेरि अधिकांश किसानहरूको गुनासो के पनि आयो भने हामीले मेहनत गर्छौँ, लिजमा ल्याएर भए पनि हामीले खेती गर्छौँ, तर हामीले जति मेहनत गर्छौँ, जति हामी खटिरहेका छौँ त्यो अनुसारको मूल्य हामीले पाउँदैनौँ भन्ने गुनासो नै आइरहेको हुन्छ। यो वास्तवमा मूल्य नपाउनुको कारण के होला जस्तो लाग्छ यहाँलाई?
त्यो भने अब यो चाहिँ बिचौलिया हुन्छ यहाँ। बिचौलिया कस्तो तपाईँको उत्पादन गर्नुहुन्छ अथवा फुलको चाहिँ बेर्ना तपाईँ उत्पादन गर्नुहुन्छ, डाइरेक्ट किसानले गर्यो भने तपाईँ 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ भन्छ, तपाईँ नर्सरी जानु 300 रुपियाँ भन्छ। कति डिफरेन्स भयो त्यो, आकाश जमिन आसमानको डिफरेन्स भयो। त्यसैले चाहिँ के भने त्यो चाहिँ सरकारले अथवा कृषिले कहाँ कहाँ उत्पादन भएको छ होइन, कुन कुन बिरुवा चाहिँ कसलाई उत्पादन गर्ने, जस्तो हरेक चाहिँ वडामा एउटा व्यक्तिले 4वटा किसिमको बिरुवा मात्रै उत्पादन गर्ने, उनीहरूले चाहिँ त्यस्तो चाहिँ म्यानेजमेन्टले तैँले यो गर्ने उसले यो गर्ने उसले फलाना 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 उन लिस्ट हुन्छ उनीहरूसँग, त्यो अनुसार तपाईँ यो यो बिरुवा मात्रै तयार गर्नुहोस्, उसले त्यो मात्रै गर्छ, अर्कोले त्यो मात्रै गर्छ। अनि कुनै पनि चाहिने उसलाई चाहिँ उपभोक्तालाई जसले चाहिँ अब फुल को चाहिँ एकदम शौकिन छ अथवा चाहिँ कुन कुन जातको बिरुवा कहाँ पाइन्छ भने उनीहरूले कलेक्सन गराइदिने, उनीहरू मार्फत दियो भने चाहिँ जस्तो अब 350 पर्ने कुरा उसले 100 रुपियाँ पायो त किसानले पायो, उनीहरूले त्यो 20 रुपियाँमा उसले लिन्छ, 100 त्यहाँ 300 रुपियाँमा उसले बेच्छ। त्यसैले चाहिँ सरकारले गरिदिनु पऱ्यो नि त पहल पहिले पहिले त, किनभने उसले त कहाँ बजार हो, कहाँ जाने बेच्न, कसरी बेच्ने, उसले बनायो बिग्रेर जान्छ, नभए उसले चाहिँ आलुको भाउमा घुइँयाको भाउमा किनिदिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सब गभर्मेन्टले त्यसलाई कोअर्डिनेसन गरिदिनु पऱ्यो। उसले उत्पादन गरेका चिजहरू यहाँ यहाँ छ, यो यो रेटमा अथवा किनेर चाहिँ वितरण गरिदिने, को कोलाई कति चाहिने हो, कहाँ कहाँ चाहिने हो, नगरपालिकाले वडाले त गर्न सक्छ नि त। यहाँ यहाँ बिरुवा यति दिन यो दिन लाग्ने हो, तपाईँहरू ल्याएर आउनुहोस्, अनि यो यो रेटमा बिक्री गर्ने भनेर व्यवस्थापन गरिदियो भने त जस्तो हाम्रो कृषि हाट लाग्छ, पुष्प खेतीको हाट लगाइदिने हरेक चाहिँ हप्ताको एक दिन, जस्तो आइतबार सोमबार चाहिँ तरकारीको लाग्छ भने एक दिन पुष्प खेतीको लगाइदिने, अनि लगाएपछि उनीहरू हाट बजारमा ल्याउँछ, अनि त्यो किसानले डाइरेक्ट किसान र चाहिने उपभोक्तासँग भेट हुन्छ, अनि उनीहरूले चाहिँ उपभोक्ताले पनि सही रेटमा पाउँछ, उत्पादकले पनि मूल्य पाउँछ, उनीहरूले फेरि प्रोत्साहित हुन्छ, फेरि गर्छ। हाम्रो यहाँ त त्यस्तो पुष्प इन्डियातिर तपाईँ रोडमा चाहिँ पुष्प बजारहरू लाग्छ, यहाँ त कहीँ छैन। उनीहरू उहाँ जानु पऱ्यो, जसले उत्पादन गरेको भने त्यहीँ ल्याएर दिनु पऱ्यो, एउटा बोर्ड लगेर बाटामा बेच्ने त मिलेन।
त्यसैले गर्दाखेरि यसको लागि व्यवस्थापन गरिदिनु पऱ्यो नि त सरकारले। कहाँ चाहिँ एउटा पुष्प खेती हप्ताको 2 दिन कहाँ कहाँ बेच्न पाइन्छ त, यहाँ ल्याउनुहोस् भनेपछि त्यो कुरा सबै उनीहरूले चाहिँ नि अब सबै आफ्नो वडाभित्र 30-40 वडा कति छ त्यो वडाभरि चाहिँ उनीहरूले कभर गरिदिने, फलानु फलानु दिन अब त्यो पुष्प मेला लाग्छ, अब तपाईँहरू त्यहीँ किन्न जानुहोस्। मान्छे रहरी छ। अब मान्छेहरू चाहिँ पहिले जस्तो छैन नि त, फुल खाने हो र किन लाउने भन्ने चलन थियो। महिलै भन्थेँ यहाँ सुरु सुरुमा 2052 यहाँ फुल लाउँदाखेरि यत्रो तपाईँ फुल लाउनुहुन्छ, फुल खाने हो कि यहाँ बरु आलु रोप्नु भयो भने खानु हुन्थ्यो नि 6 महिना भन्छ। त्यसैले यो चाहिँ यसलाई पनि पैसा हो, यो पनि मान्छे अरू चिजमा भन्दा यसमा पैसा हाल्न चाहिँ केही लोभ गर्दैन। तर के भने कहाँ पाउने, कसरी पाउने, उनीहरूले सही दाममा कहाँ पाउने भन्ने थाहा छैन। नर्सरी जानु पऱ्यो, किन्नु पऱ्यो। अब पुष्प मेला लगाइदिएपछि त त्यहाँ जान्छ, त्यहीँ बेच्छ, उनीहरू किन्छ। अनि किसान पनि पैसा पाएपछि हो यहाँ त पाइन्छ पाइन्छ, प्रोत्साहित हुन्छ। अनि अब उपभोक्ताले सस्तो मूल्यमा पाउँछ।
जस्तो अहिले चाहिँ अब कृषिदेखि भनौँ निराश भएका र विदेश पलायन भएका युवाहरूलाई चाहिँ कृषिमा आकर्षित गर्नका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
उनीहरूलाई पहिले के भने म मेरै देशमा काम गर्छु भन्ने भावना तयार गर्नु पऱ्यो सरकारले। अब सबै कुरा सरकारको पछाडि लागेर पनि हुन्न, आफूले मेहनत पनि गर्नु पऱ्यो। अनि त्यो सम्बन्धी अध्ययन गरेको मान्छेलाई त एउटा चाहिँ कागती खेती, अम्बा खेती, केरा खेती जे गरे पनि तयार छ नि त। जमिन छ, सब बाँझो छ, पहाडमा चाहिँ कागती खेती गर्ने सारा जम्मा जम्मै बाँझो छ, कोही पनि गर्न चाहँदैन, माटो छुनै चाहँदैन, माटो छुने आफूले चाहिँ ह्युमिलेसन फिल गर्छ। त्यसैले अब चाहिँ के भने सरकारले चाहिँ नि एकदम त्यो चाहिँ कर्मचारीलाई एकदम ठुलो मान्छे हो यो चाहिँ क्या हो सर हाकिम साहब या हो भन्ने। एउटा किसान आयो भने उसलाई कुर्सी मिल्दैन कहीँ पनि, होइन। त्यसले गर्दाखेरि उनीहरूलाई डोमिनेट जस्तो अथवा हिंसा बहुत हुन्छ। त्यसकारण चाहिँ सरकारले यिनीहरूको पनि टाइम टाइममा सभा सम्मेलन गरिदिने, उनीहरूलाई इज्जत गरिदिने, सम्मान गरिदिने ठाउँ ठाउँमा, होइन। किसान पुष्प खेती फलानु फलानु ल घरमा कुछ जस्तो यसलाई प्रचार गर्न घर घरमा पुष्प खेती कसको छ निरीक्षण गरेर सबभन्दा राम्रो गर्नलाई 20,000 पुरस्कार, अनि मान्छे प्रोत्साहित हुन्छ। त्यसको भन्दा घरको म राम्रो बनाउँछु, त्यसको भन्दा म राम्रो गराउँछु भन्ने आउँछ, मान्छे कम्पिटिसनको भावना आउँछ। तर यहाँ त केही छैन, लगायो भने चाहियो, नलायो भने केही छैन, केही मतलब छैन। यसले गर्दाखेरि पनि के भने कम्पिटिसन गरिदिएपछि अब उसले चाहिँ एउटा पुरस्कार ठुलो चाहिँदैन नि त मान्छेलाई, 5,000 दियो भने 2,000 दिन्छ, एउटा कागजको खोस्टो दिए पनि हुन्छ, सम्मान हो मान्छेलाई, सम्मान ठुलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब किसानहरू छ, वास्तविक किसानले चाहिँ अनुदान पाउने, वास्तविक किसानले सम्मान पाउने गर्छ नि त, सम्मान हुन्छ, इज्जत हुन्छ। उनीहरूलाई ब्याङ्कमा पनि सुविधा दिने, ब्याङ्कमा लोन पनि सुविधा एकदम सम्मानका साथ पाउने भयो भने उनीहरूलाई तब नै इज्जत हुन्छ त। अब किसान आयो काहीँ केही त्यसको भ्यालु छैन, उसले चाहिन्छ पछाडि जानुहोस् उता जानुहोस् भन्छ। त्यसले गर्दाखेरि मान्छेहरू यहाँ चाहिँ एकदम फ्रस्ट्रेट भयो। उनीहरूले लोन माग्न गए कैयौँ समय लाग्छ उनीहरूलाई, उनीहरूको प्रोसेसै मिल्दैन। अब सोर्स भयो भने एकै दिनमा हुन्छ, अनि अब दिकदार हुन्छ, अनि विदेश लाग्छ। विदेश जाने कसलाई मन लाग्छ, आफ्नो परिवार बाबुआमा छोडेर कसलाई जाने मन लाग्छ, कसैले पनि जाने मन लाग्दैन।
अन्त्यमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भने अब यो सबैले आफ्नो आफ्नो घर घरमा फुल लगाउनुहोस्, सुन्दर बनाउनुहोस्, स्वर्ग बनाउनुहोस्। तपाईँ बिहानै उठ्नुहोस्, कति आनन्द आउँछ, फुलहरू हेर्नुहोस्, बेलुका सुत्नुभन्दा अगाडि आउनुहोस्, कति आनन्द आउँछ। तपाईँको स्वास्थ्य पनि राम्रो हुने, विचार पनि राम्रो हुने, तपाईँको चाहिने फुर्सदका समय पनि एकदम चाहिने आनन्दसँग बित्छ। त्यसकारण तपाईँहरू चाहिँ हरेक जातका फुलहरू लाउनुहोस्। यो चाहिँ हाम्रो चाहिँ 100 जातका फुल भए 100 जातका विचार आउँछ अनि आनन्द आउँछ, कसैको चाहिँ डाहा ईर्ष्या हुँदैन, बिनमा कुविचार आउँदैन। यसैले चाहिँ शरीर पनि स्वस्थ हुन्छ। तपाईँहरू यो सबैले घर घरमा लगाउनुहोस्, सबैले उत्पादन गर्नुहोस्, सस्तो मोलमा एकले अर्कोलाई दिनुहोस्, अथवा चाहिँ बार्टर सिस्टम साट्नुहोस्। मैले एउटा फुल लगाएँ, तपाईँ अर्को लाउनुहोस्, तपाईँ दुईवटा बनाउनुहोस्, मसँग लिनुहोस्, मसँग दुईवटा तपाईँ लानुहोस्, पैसा पनि परेन, अनि घर पनि सुन्दर भयो, घरमा टाइम पनि भयो, घरमा हरियाली पनि भयो। त्यसकारण चाहिँ सबैले लगाउनुहोस् भन्ने यो नगरपालिकाले यसलाई चाहिँ अलिकति प्रोत्साहित गरिदियोस्, घर घरमा गएर यसो चाहिँ कहाँ छ त्यसलाई पुरस्कार दियोस्, होइन। 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ जति दिए पनि भयो, एउटा पुरस्कार त हो। यसले गर्दा एउटा पुरस्कार पनि हुन्छ, अनि मान्छेलाई चाहिँ ओहो त्यहाँ फलाना पुरस्कार म पनि लाउँछु भन्ने कम्पिटिसनको भावना आउँछ। त्यो अनुसार चाहिँ नि हुनुपर्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद यो संवादको लागि हजुरलाई।
Thank you very much.
आजलाई कार्यक्रम किसानका कुरा यति नै। आज हामी धनगढी महानगरपालिका वडा नम्बर 2 पुरानो भन्सारमा फुल खेती गर्दै आउनुभएका विज्ञान प्रसाद श्रेष्ठको घरमा आएका थियौँ र उहाँसँग रहेर हामीले आज कुराकानी गऱ्यौँ। सफल किसानका यस यात्रामा हामी सँगै हिँड्नेछौँ, बिउदेखि फलसम्म, आशादेखि सम्भावनासम्म। हस्त नमस्ते, शुभ पल।